दुःखमा बालेन सरकारसँगै उभियो दशरथ चन्द नगरपालिका। पीडितको घाउमा मलम लगाउन 3 लाख रुपैयाँ सहयोग गर्ने घोषणा। सुदूर साँच्चै दूर भए पनि सम्बन्ध भने सुमधुर।
Extreme Energy Drink.
दूरीका हिसाबले जति नै टाढा भए पनि मन नजिक हुन सक्छ भन्ने उदाहरण बनेको छ बैतडीको दशरथ चन्द नगरपालिका। सुदूरपश्चिमको बैतडीमा रहेको यो नगरपालिकाले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीलाई आफ्नै ठाउँमा आएको विपत्ति जस्तै महसुस गर्दै बाढी प्रभावित नागरिकका लागि 3 लाख रुपियाँ सहयोग गर्ने ठूलो निर्णय गरेको छ। देशको एउटा कुनामा परेको पीडालाई अर्को कुनामा बसेर पनि आफ्नो पीडा जस्तै महसुस गर्न सकिन्छ भन्ने बलियो उदाहरण अहिले दशरथ चन्द नगरपालिकाले पनि प्रस्तुत गरेको छ। रसुवाको भोटेकोशी तथा त्रिशुली नदीमा आएको भीषण बाढीले रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका जिल्लाका तटीय क्षेत्रमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। बाढीका कारणले धेरै नागरिकले ज्यान गुमाएका छन्। अहिले पनि हजारौं नागरिक बेपत्ता छन्। कतिपय परिवार आफ्ना प्रियजनको खोजीमा छन् भने धेरै नागरिकले घर, सम्पत्ति र वर्षौंको मेहनत गुमाएका छन्। बाढीले छाडेको पीडा अहिले प्रभावित परिवारको अनुहार र आँखामा स्पष्ट देखिन्छ। यस्तो दुःखद अवस्थामा देश तथा विदेशबाट सहयोगको हात अगाडि बढिरहेको छ। सरकार, विभिन्न सङ्घ संस्था, स्थानीय तह, व्यवसायी, कलाकार तथा जनताले आफ्नो क्षमता अनुसार बाढी पीडितको साथमा उभिने प्रयास गरिरहेका छन्। यही मानवीय सहयोगको अभियानमा बैतडीको दशरथ चन्द नगरपालिकाले पनि आफ्नो महत्त्वपूर्ण योगदान थपेको हो। दशरथ चन्द नगरपालिकाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 3 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। नगर प्रमुख पुष्करराज जोशीका अनुसार उक्त रकम बाढीबाट प्रभावित नागरिकहरूको खोज, उद्धार, राहत, उपचार तथा पुनर्स्थापनाका लागि उपलब्ध गराइनेछ। नगरपालिकाको यो निर्णय 2083 भदौ 11 गते बिहिबार नगर प्रमुख स्तरीय निर्णय मार्फत गरिएको हो। नगरपालिकाले जारी गरेको पत्रमा 2083 भदौ 10 गते बुधबार बिहान 8:40मा रसुवाको भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीले रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका जिल्लाका तटीय क्षेत्रमा मानवीय तथा भौतिक क्षति भएको उल्लेख गरेको छ। दशरथ चन्द नगरपालिकाले बाढीमा परी ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली समेत व्यक्त गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रभावित नागरिकहरूको खोज, उद्धार, राहत, उपचार तथा पुनर्स्थापनाका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बैतडी र रसुवा बीचको भौगोलिक दूरी निकै लामो छ। सुदूरपश्चिम र उत्तरी नेपाल बीचको दूरी हेर्दा यी दुई ठाउँ फरक भूगोलमा छन्, तर विपदको समयमा यही दूरीलाई दशरथ चन्द नगरपालिकाले महत्त्व दिएन। रसुवामा नेपाली नागरिक पीडामा छन् भन्ने खबरलाई उसले आफ्नो जिम्मेवारी भन्दा बाहिरको विषय मानेन। 3 लाख रुपैयाँ आफैमा बाढीबाट भएको सम्पूर्ण क्षति पूरा गर्न पर्याप्त नहोला, तर विपदमा सहयोगको मूल्य केवल रकमको आकारले निर्धारण हुँदैन। सङ्कटमा परेको परिवारका लागि कसैले दिएको सानो सहयोगले पनि ठूलो आशा जगाउन सक्छ, कसैले साथ दिएको अनुभूति दिलाउन सक्छ, पीडामा परेका नागरिकलाई उनीहरू एक्लै छैनन् भन्ने भरोसा दिन सक्छ। दशरथ चन्द नगरपालिकाको यो निर्णयले यही भावना बोकेको छ। आफ्नो पालिकाभन्दा टाढा भएको विपत्तिमा पनि जिम्मेवारी महसुस गर्नु, पीडितको खोज तथा उद्धारदेखि राहत र पुनर्स्थापनासम्म सहयोग गर्ने निर्णय गर्नु र राष्ट्रिय विपदमा आफ्नो ठाउँबाट योगदान गर्नु साँच्चै प्रशंसा गर्न लायक काम हो। आज रसुवा पीडामा छ, भोलि देशको अर्को कुनै ठाउँमा विपत्ति आउन सक्छ। त्यति बेला पनि यस्तै एकता र सहयोग आवश्यक हुन्छ। विपदले जिल्ला हेर्दैन, प्रदेश हेर्दैन, भूगोल हेर्दैन। त्यसैले विपद परेको नागरिकलाई सहयोग गर्दा पनि भूगोल हेर्नुपर्ने आवश्यकता हुँदै हुँदैन। सुदूरपश्चिम टाढा होला, तर सुदूरपश्चिमका नागरिकको संवेदना रसुवासम्मै पुग्यो। यही कारणले दशरथ चन्द नगरपालिकाको 3 लाख रुपियाँ सहयोग केवल एउटा रकम मात्र होइन, यो विपदमा साथ दिने भावना हो, राष्ट्रिय एकताको सन्देश हो र नेपाली नेपाली बीचको आत्मीयताको उदाहरण पनि हो। देश शोकमा डुबेका बेला, भोटेकोशीको बाढीले धेरै परिवारको खुसी खोसेका बेला बैतडीबाट आएको यो सहयोगको हालले एउटा सुन्दर सन्देश दिएको छ। भौगोलिक दूरी जति नै लामो भए पनि नेपालीको मन एकअर्काको दुःखमा जोडिन सक्छ। दशरथ चन्द नगरपालिकाको यो मानवीय कदमले त्यही कुरा प्रमाणित गरेको छ। दूरीले ठाउँ टाढा बनाउन सक्छ, तर मन टाढा बनाउन सक्दैन।
Extreme Energy Drink.
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound.
थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा energy every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme अरू छैन। Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme